नेपालका प्राकृतिक सम्पदा। नेपाल प्राकृतिक सौन्दर्यताले भरिपूर्ण हिमाल, पहाड र तराई क्षेत्रको देश हो। यहाँ धेरै प्रकारका प्राकृतिक सम्पदा पाइन्छन्, जसले नेपालको सुन्दरता र समृद्धिमा ठूलो योगदान पुर्याएका छन्। प्राकृतिक सम्पदा भनेको प्रकृतिले हामीलाई दिएको अनमोल स्रोत हो, जसको संरक्षण गर्नु हाम्रो कर्तव्य हो। नेपालका प्राकृतिक सम्पदामा हिमाल, नदी, जङ्गल, वनस्पति तथा जीवजन्तु पर्दछन्। यी सम्पदाले देशको आर्थिक, सामाजिक र पर्यावरण विकासमा महत्त्वपूर्ण भूमिका खेल्छन्। नेपाल विश्वकै अग्ला हिमालहरूको देश हो। विश्वको सर्वोच्च शिखर सगरमाथा यही नेपालमा पर्छ। साथै मकालु, लोहोत्से, धौलागिरी, अन्नपूर्ण जस्ता हिमालहरू नेपालका गौरव हुन्। यी हिमालहरूले देशलाई पर्यटकीय दृष्टिले विश्वमै प्रसिद्ध बनाएका छन्। हिमालले न केवल पर्यावरणलाई सन्तुलन राख्छ, तर तिनीहरूले हिउँ पग्लिएको नेपालका थुप्रै नदीहरूको पानी प्रदान गर्छन्। हिमाल आरोहण, ट्रेकिङ लगायतका क्रियाकलापले देशको अर्थतन्त्रमा ठूलो योगदान पुर्याउँछ। नेपालमा हिमालका पग्लिएका पानीबाट थुप्रै नदी जन्मन्छन्। ती नदीहरू देशको अनमोल स्रोत हुन्। कर्णाली, महाकाली नदी जस्ता मुख्य नदीहरूले न केवल खेतीपातीमा पानी पुर्याउँछन्, तर जलविद्युत उत्पादनमा पनि महत्त्वपूर्ण भूमिका खेल्छन्। जलविद्युत नेपालका प्रमुख आर्थिक स्रोतमध्ये एक हो। नदीहरू पर्यटनका लागि पनि उपयोगी छन्, जहाँ राफ्टिङ, कायाकिङजस्ता साहसिक खेलहरू विकास भएका छन्। नदी संरक्षणले जैविक विविधता कायम राख्न मद्दत गर्छ। नेपालका जङ्गलहरू जैविक विविधताले भण्डार हुन्। यहाँ विभिन्न प्रकारका रुख, फलफुल, जडीबुटी, फर्न आदिहरू पाइन्छन्। तराईका घना जङ्गलले धेरै प्रजातिका वन्यजन्तुको बसोबासलाई सुरक्षित राख्छन्। जङ्गलहरूले माटोको कार्बन सन्तुलन कायम राख्न र जनजीवनमा महत्त्वपूर्ण योगदान पुर्याउँछन्। वन जोगाउनु पर्ने कारण यी प्राकृतिक सम्पदाले हाम्रो जीवनलाई सिधै असर गर्ने भएकाले हो। संरक्षण नहुँदा बाढी, पहिरो र अन्य प्रकोपहरू बढ्छन्। नेपालमा थुप्रै दुर्लभ र सुन्दर जनावरहरू पाइन्छन्। राष्ट्रिय जनावर घोडाघोडी, बाघ, हात्ती, चितुवा, हिमालयन तितर, घोडा जस्ता जनावरहरू यहाँ सुरक्षित छन्। जनावरहरूले जैविक सन्तुलन कायम राख्न सहयोग गर्छन्। साथै चराचुरुङ्गी विविधता पनि नेपालको प्राकृतिक सम्पदामा महत्त्वपूर्ण छ। यी जीवजन्तुहरूले हाम्रो वातावरण र यहाँ अर्को प्याराग्राफ आएको छ। नेपालको प्राकृतिक सम्पदाले हाम्रो देशको पहिचान बनाएका छन्। यी सम्पदाहरू बिना जीवन असम्भव छ। हामी सबैले वन, नदी, हिमाल र जीवजन्तुको संरक्षण गर्न पहल गर्नुपर्छ। प्राकृतिक सम्पदाको सुरक्षित नगर्दा न केवल पर्यावरण बिग्रन्छ, तर भविष्यका पुस्तालाई पनि त्यसको खामी भोग्नुपर्छ। त्यसैले हामी सबैले प्राकृतिक सम्पदाको संरक्षणमा आफ्नो भूमिका पुरा गर्नुपर्छ र आगामी पुस्ताहरूलाई स्वच्छ र अरू रहेको छ। र आजको भिडियोमा यति नै। भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। कमेन्ट बक्समा आफ्नो नाम लेख्नु।